सिक्किमका राज्यपाल ओमप्रकाश माथुरले आज सिक्किममा निरन्तर वर्षाका कारण पहिरो र टिस्टा नदीको बढ्दो पानीको स्तरको निरीक्षण गर्न सिङताम क्षेत्रको भ्रमण गर्नुभयो। यसै क्रममा राज्यपालले स्थानीय प्रशासनसँग राहत कार्यको समीक्षा गर्नुभयो र विपद व्यवस्थापन योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभयो। यसबाहेक राज्यपालले सिङताम क्षेत्र वरपरका स्थानीय मानिसहरूलाई सतर्क रहन जोड दिनुभयो र सुरक्षा सुनिश्चित गर्न आवश्यक कदम चाल्न विभागहरूलाई निर्देशन दिनुभयो। निरीक्षणको क्रममा राज्यपालले स्थानीय नागरिकहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो। यस अवसरमा प्रशासनिक अधिकारीहरू, प्रहरी विभाग र विपद व्यवस्थापन टोली र स्थानीय मानिसहरू उपस्थित थिए। ब्युरो रिपोर्ट, हाम्रो खबर।